बालकोटमा बुवा र भाइको हत्या गरी फरार रहेका मिलन आचार्य पक्राउ परेका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित डेरामा सोमबार बिहान मृत भेटिएका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका 22 वर्षीय कान्छा छोरा प्रवीणको हत्या कुलप्रसादकै 25 वर्षीय जेठा छोरा मिलनबाट भएको प्रहरीले आशंकासहित उनको खोजी गरिरहेको थियो। उनी मङ्गलबार बिहान आफै महाराजगञ्ज स्थित प्रहरी वृत्तमा पुगेर आफूले बालकोटमा बुवा र भाइलाई मारेको भने। उनले आत्मसमर्पण गरेपछि उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोली आवश्यक सोधपुछका निम्ति त्यहाँ पुगेको अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले बताए। उनी नियन्त्रणमा छन्, घटना हामीले अनुमान गरे जस्तै उनीबाट भएको स्वीकारे, भट्टराईले भने। महाराजगञ्ज वृत्तका प्रहरीले मिलनलाई बुवा र भाइ मार्नुको कारणबारे सोद्धा प्रेमिकासँगको तनावले मन अस्थिर हुँदा त्यस्तो भएको बताएका थिए। उनको कुरा गराइबाट मानसिक रूपमा केही समस्या हो कि जस्तो देखिन्छ, वृत्तका एक प्रहरी अधिकृतले भने। बुढेसकालमै भए पनि स्कुटरको लाइसेन्स बनाउन बुवा कुलप्रसाद खोटाङबाट भक्तपुर आएका थिए। मिलनले डम्बेल र सिलौटाले हानेर बुवा र भाइलाई मारेपछि डेरामै रहेको स्कुटी चलाएनन्। इनड्राइभबाट मोटरसाइकल मगाए। उक्त मोटरसाइकलमा सातो बाटोसम्म पुगे। त्यहाँ फेरि अर्को इनड्राइभ गरी कलङ्की पुगे। त्यहाँ पुगेर मोबाइलको सिम फ्याँके। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मङ्गलबार बिहान उनलाई कलङ्कीमा खोजिरहेको थियो। त्यहीबीच महाराजगञ्ज प्रहरी वृत्तबाट अनुसन्धान टोलीले उनले आत्मसमर्पण गरेको खबर दिएको थियो। हाम्रो टोलीले सोधपुछ गरेपछि आवश्यक कानुनी कारबाहीका लागि जिल्ला प्रहरी परिसर भक्तपुर पठाइदिन्छौँ, एसएसपी भट्टराईले भनेका छन्। अघिल्लो रात तीनजना बुवा छोरा सँगै खानपिन गरेर सुतेका थिए। मिलनले नै पकाएको मासु भात तिनैजनाले खाएको र अर्को कोठामा बस्नेलाई एक कचौरा मासु चाख्न दिएको प्रहरीले जनाएको छ। बाबु छोरालाई डम्बेलले हानेर हत्या गरिएको पाइएको अनुसन्धानमा संलग्न कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले बताए। मिलन राति नै भाग्नु, बाहिरबाट चुकुल लगाएर हिँड्नु र हत्यामा उनकै शारीरिक सुगठन यन्त्र डम्बेलको प्रयोग हुनुले पनि घटना उनैबाट भएको भन्ने अनुमान गरिएको थियो। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार मिलन आफैले किनेर ल्याएको र पकाएको मासु हाँसी खुसीका साथ खाएर छिमेकीलाई समेत बाँडेको आधारमा हेर्दा परिवारभित्र वा बाहिर कुनै समस्या नभएको बुझिन्छ। लोकसेवा परीक्षाको तयारी गरिरहेका मिलन मदिरा र लागु औषधको कुलत पनि छैन। उनलाई डार्क वेबको प्रभाव हुन सक्ने प्रहरीको अनुमान छ। विभिन्न वायुमा विश्वास गर्ने र त्यस आधारमा बहुलट्ठीपूर्ण निर्णय लिने प्रवृत्ति डार्क वेबबाट प्रभावित भएको व्यक्तिहरूमा देखिने अनुसन्धानकर्मीहरू बताउँछन्। खाना खाएपछि मिलन बुवासँगै र भाइ प्रवीण अर्को कोठामा सुतेका थिए। 11 बजेसम्म सौहार्दपूर्ण अवस्थामा उनीहरू बोलिरहेको अर्को कोठामा बस्नेहरूले प्रहरीलाई बताएका छन्। 11 बजेपछि मिलनले नै प्रयोग गर्ने गरेको 5 केजीको डम्बेल र अचार पिस्ने सिलौटाले टाउकोमा हानेर कुलप्रसाद र प्रवीणको हत्या गरिएको थियो। सिधै टाउकोमा हान्दा मान्छेले ऐया पनि भन्न पाउँदैन, अनुसन्धान एक प्रहरीले भनेका छन्। कहाँ हान्दा प्राण जान्छ भन्ने कुरा बुझेरै हानिएको थियो। बिहान उनीहरू मृत फेला पर्नु अघि मिलन स्कुटी लिएर निस्केका थिएनन्। आचार्य परिवार खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढीका बासिन्दा हुन्। कुलप्रसाद खोटाङ जिल्ला हुलाकका निमित्त प्रमुख थिए। उनी अफिसमा बिदा लिएर छोराहरू भेट्न काठमाडौँ आएको बुझिएको छ। यसैगरी ललितपुरमा एकजना किशोरको हत्या भएको छ। सोमबार राति ललितपुर महानगरपालिका 9 च्यासल स्थित the town क्याफेमा एक किशोरको हत्या भएको हो। मृतक सुनसरीको इटहरीका 23 वर्षीय नयन गुरुङ रहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नवरत्न पौडेलले जानकारी दिए। गुरुङमाथि 3 व्यक्तिहरूले कुटपिट तथा चक्कु प्रहार गरेको प्रहरीले जनाएको छ। हत्या गरेको आरोपमा उक्त रेस्टुरेन्टमै काम गर्ने च्यासल बस्ने 26 वर्षका हेमराज भट्ट, काभ्रेका 22 वर्षीय जनकबहादुर तामाङ र दार्चुलाका 41 वर्षीय पदमलाल भट्टलाई प्रहरीले पक्राउ गरेको छ। घटनाका संलग्न व्यक्तिहरूसँग बिल तिर्ने विषयमा विवाद सुरु भएपछि चक्कु प्रहारसम्म हुन पुगेको प्रहरीले जनाएको छ।